नेपाली नागरिकताको एक भन्दा बढी प्रमाणपत्र लिन हुँदैन। तर नेपालको एक ठाउँबाट बसाइसरी नेपालकै अर्को ठाउँमा गएको व्यक्तिले हाल बसोबास गरेको स्थानको ठेगानाबाट नागरिकता लिन चाहेमा सम्बन्धित कार्यालयले निजले पहिले लिएको नागरिकताको प्रमाणपत्र खिची अर्को नागरिकताको प्रमाणपत्र दिन सक्नेछ। मूल ऐनमा दफा 15 मा संशोधन। मूल ऐनको दफा 15 को सट्टा देहायको दफा 15 राखिएको छ। प्रत्येक नेपाली नागरिकताको वैयक्तिक र जैविक विवरण सहितको परिचय खुल्ने अभिलेख राखिनेछ। उपदफा 1 बमोजिमको अभिलेख र नेपाली नागरिकताको प्रमाणपत्रको अभिलेख राख्ने सम्बन्धित व्यवस्था तोकिए बमोजिम हुनेछ।
नभएर आफूलाई तेस्रो लिङ्गी भन्न मान्छे पक्कै आउँदैन होला है।
त्यही त, किन आउला?
पुरुष र महिला भएपछि पुरुष र महिला भएर आइहाल्यो, तेस्रो भएपछि उसले तेस्रो भन्न पाउने अधिकार कहाँनिर कसरी मिलाउँदा भन्नेजीले भनेको कुरा सबै कुरालाई पनि ध्यान दिएर कहाँनिर मिलाउँदा हुन्छ।
अधिकार त।
तेस्रो लिङ्गी त आखिर पैदा हुन्छ, समाजमा पैदा भइराखेको छ, त्यो उसको चाहनाको कुरा पनि थिएन, त्यो जन्मिनेको पनि चाहनाको कुरा होइन नि त। प्रकृतिले त्यस्तो अवस्था सिर्जना गरिदिएपछि अथवा सर्जकहरू त्यस्तो स्थिति सिर्जना के भन्नु, सर्जक पनि नभन्नु त्यसलाई के शब्द भन्ने होइन, भएपछि त्यसको समाधान त कहीँ गर्नु पर्यो राज्यले। त्यसरी गर्दाखेरि अब चौथो भनी पाँचौँ भन्दै आउँदाखेरि गर्ने कुरा भयो भने त्यसलाई ध्यान दिनु पर्यो।
फेरि गरौँ।
तर तेस्रो लिङ्गी भनेर आउँदाखेरि हामीले महिला पुरुष त्यसको छुट्याउने भन्दा पनि तेस्रो लिङ्गीको महिला पुरुष भन्ने छुट्याउने कुरा भएन होइन। तेस्रो लिङ्ग त तेस्रो लिङ्गी भन्ने हुनु पर्यो। तेस्रो लिङ्गीभित्र पनि फेरि महिला फेरि पुरुष भन्दाखेरि त चौथो पाँचौँ छैटौँ पुग्ला। तेस्रो लिङ्गीलाई तेस्रो लिङ्गीकै रूपमा उसले त्यो नागरिकता लिन चाहँदा लिन पाउने, कसैले हुँदाहुँदै लिएन रे, तेस्रो लिङ्गी हुँदाहुँदै पनि लिएन भने हामीले खोजी खोजी त कुन लिङ्गी होस् भनेर खोज्न जान्नौँ नि हामी त। उसले त माग गर्ने कुरा हो नि यो त। हामीले लेख्दाखेरि पुरुष लेख्छौँ, लेख्दाखेरि महिला लेख्छौँ नि त आफैलाई, त्यस्तै उसले पनि के लेख्छ त्यसको आधारमा हुने कुरा हो।
नागरिकताको अभिलेखमा मान्यता प्राप्त चिकित्सकको सिफारिसको आधारमा तेस्रो लिङ्गीको लैङ्गिक पहिचानको विवरण समेत खुलाउनु पर्नेछ भनेर अभिलेखमा खुलाउँदा नि उसको चाहिँ चाहियो के म चाहिँ तेस्रो लिङ्गी हुँ भन्ने चाहिँ चिकित्सकबाट आएपछि मात्रै त्यहाँ खुलाउने अभिलेखमा,
चाहियो।
ठिक छ।
नभएदेखि नखुलाउने, त्यो चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ नि मलाई यहाँ हामीलाई चाहिँ यहाँ छलफलमा त्यो आयो। त्यसैले अब यो राख्दाखेरि एउटा आउनेको हकमा त भयो, अदालतको आदेशै दिएको छ, आदेश दिएको छ, अदालतले गरिदिए भनेको चाहिँ आएको छ भनेदेखि त्यो अवस्थामा चाहिँ हामीले अब एकजनाको परिवर्तन भइसक्यो, अब अरूको हकमा चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था छ भने 1 लाख भन्नुभयो के, 1 लाख त खोइ अब त्यो कताबाट आयो थाहा छैन त्यो सङ्ख्या होइन, अब हामीसँग डेटा हामीले त्यस्तो लिएको अवस्था चाहिँ छैन।
त्यो त मुद्दा दिएर
4-5 लाख छ।
त्यसैले अब हामीले यो फ्लेक्सिबल टाइपले चाहिँ
4-5 लाख।
अझै थपिन्छ हुन त 4-5 लाख
नि इजी वेमा ओरिएन्टेसनलाई चाहिँ त्यो परिवर्तन गरिदिँदै गर्न थाल्यौँ भने भोलि त्यो 1 लाख होइन, यहाँ चाहिँ नि अरू चाहिँ त्यो खालकोतिर ओरिएन्टेसन हुनेहरूको लाख चाहिँ बढ्छ होला अझ, र परिवर्तन पनि भइ नै राख्छ होला भने अब यो खालको अवस्था चाहिँ आउँछ।
सबै गर्दा 4-5 लाख हो, नागरिकता चेन्ज गर्नेलाई मात्रै 1 लाख छ।
त्यसैले यो कुरोलाई चाहिँ त्यति चाहिँ नै इजिली चाहिँ रूपमा चाहिँ जानुहुन्छ जस्तो मलाई लाग्दैन। तर पनि अदालतले सर्वोच्च अथवा अदालतबाट चाहिँ दिएको आदेशलाई पालना गर्नेतर्फ चाहिँ हामी कार्यान्वयन गर्नेतर्फ चाहिँ जान्छौँ, तर ऐनबाट होइन, हाम्रो चाहिँ आदेशबाट चाहिँ कार्यान्वयन गर्नेतिर जाने हो कि भन्ने मलाई लाग्छ।